New vlog. आज म हनुमान मन्दिरमा आएको छु। यता चाहिँ यत्रो पेड रहेछ क्या। त्यो चाहिँ हेर्नु, हनुमान हेर्नु है। अहिले हनुमान कसरी फार्नु भएको छ देख्नुभयो। ताला चाहिँ लगाएको छ, भित्र जानु चाहिँ होइन। अब यता देखाइन्छ के के छ यता। कति धेरै पेड रहेछ नि त, हनुमानको पेड। हनुमान त आफ्नो फालिदिनुहुन्छ नि त हनुमान। अनि हनुमानको पेड यहाँ छ। अनि यता चाहिँ के के घन्टी छ यता। अनि पुरै हनुमान यता भित्रबाट पुरै सजाएको छ, पुरै भित्रबाट पुरै सजाएको छ। त्यहाँबाट हनुमानको मन्दिर छ क्या, यो हनुमान मन्दिर, हनुमान मन्दिर छ। घन्टी बजाउँछु म। यता चाहिँ आगो बाल्ने छ, आगो बाल्ने हुन्छ यता। यता कति धेरै। अब एउटा सेड सहर देखिन्छ अझै ऊ बाटोपट्टि नि त्यो छ। ऊ ओए पुरै कस्तो भिड छ। त्यहाँबाट हेर्नु त पुरै कस्तो छ। ओ ट्रक पनि छ, त्यो पुरै खतरा छ। बस्ने ठाउँ छ यता, बस्ने ठाउँ छ। अनि यता चाहिँ पुरै भगवान् छ भित्र। यता पुरै सहर पनि छ, देखिन्छ पुरै सहर। अनि उता चाहिँ धुवाँ उडिरहेछ, धुवाँ फलिरहेछ। अनि यता चाहिँ पुरै मन्दिर छ, पुरै सजाएर राखेछ। अनि बस्नु हनुमान ठाउँमा आएको यो जडीकोटको यो गामचा जडीकोटको सुन्दर मन्दिर हो यो हनुमान मन्दिर। अनि यो हनुमानले चाहिँ पुरै फारिदिनु भएको के। अनि अस्ति नै पुरै यहाँ व्रतबन्ध पनि यही गर्छ, व्रतबन्ध। अनि यो पुरै छ। अनि यता चाहिँ पुरै बस्ने ठाउँ छ। अनि हजुरहरू के गर्नु होला, सधैँ यस्तै गर्नु। भगवान्ले एक्जाममा पास।